पूर्व मेची पश्चिम अनि हिमाल पहाड तराई, पूर्व मेची पश्चिम अनि हिमाल पहाड तराई, हामी सबै नेपाली हौँ छैनौँ कोही पराई, हामी सबै नेपाली हौँ छैन कोही पराई। क्यारी सुहायो क्यारी सुहायो, सनातनमा हिन्दू धर्म क्यारी सुहायो, क्यारी सुहायो क्यारी सुहायो, सनातन हिन्दू धर्म क्यारी सुहायो, सनातनमा हिन्दू धर्म क्यारी सुहायो। होइन त हजुर?
हामीले नेपालमा सनातन हिन्दू राष्ट्र स्थापना गर्नका लागि गत चैत एक वर्ष हुन लाग्यो सनातन संस्कृति समाज नेपाल विधिवत दर्ता गरेर हामी अगाडि बढेका अहिले बढिरहेका छौँ। अहिले हाम्रो यो चौथो बैठक हो, केन्द्रीय कमिटीको बैठक चौथो हो।
हजुर।
यो बैठकले विभिन्न 77 जिल्लाका केन्द्रीय समितिका साथीहरू बनाएर हामी अगाडि निरन्तर रूपले अगाडि बढेका छौँ। अब हामी हरेक जिल्ला जिल्ला जानका लागि यो बैठकले पारित गरेर हामी पूर्व अस्ति करिब 12वटा जिल्ला पूर्व घुमेर हामीले सङ्गठन निर्माण गरेर आइसकेको अवस्था छ। अब पश्चिम हाम्रो पर्सि 21 गतेदेखि पश्चिम हाम्रो भ्रमण छ। पश्चिमका जिल्लाहरू समिति गठन गरेर त्यसलाई हामीले द्रुत रूपले अगाडि बढ्नका लागि हामी 21 गतेदेखि पश्चिमतर्फ लाग्छौँ। र हाम्रो राष्ट्रिय भेला सनातन संस्कृति समाजको राष्ट्रिय भेला जनकपुरमा चैत 14 र 15 गते दुई दिने विशाल गोष्ठी हामीले राखेका छौँ। 77 जिल्लाका साथीहरू र यस सनातन धर्ममा बस्ने निष्ठावान गुरुहरू सहितको र भारतबाट पनि केही गुरुहरू उपस्थित हुने अवस्था सिर्जना गरेर हामी अगाडि बढेका छौँ। हामीले यो मुलुक 94% हिन्दूहरूको यो मुलुक आज हामी धर्मनिरपेक्षतावादी भएका छौँ। यसलाई हामीले कुनै पनि हालतमा रातको 12 बजे यी पैरवी दलहरूले, यी द्रव्य कम्युनिस्टहरूले पाखा लायो भने यसलाई हामीले दिनको 12 बजे सशक्त रूपले आन्दोलित भएर हामी फिर्ता लिन हामी चाहन्छौँ। र यिनीहरूलाई घुँडा टेकाएर लिनका लागि हामीले करिब चैत 25-26 गते काठमाडौँमा पचासौँ हजार मान्छेको एउटा विशाल जुलुस, विशाल हिन्दू राष्ट्र माग गर्दै हाम्रा 10वटा कर्नरबाट हामी एउटा आन्दोलित हुने अवस्था सिर्जना गरेर हामी अगाडि बढेका छौँ। त्यसैले गर्दा यही जागरुक गराउनका लागि यो हाम्रो चौथो अहिले केन्द्रीय कमिटीको बैठक बसिरहेको छ। यो बैठकले यिनै एजेन्डा पास गरेर हामी अगाडि बढ्दैछौँ।
जस्तै कि 2 वर्ष सरकारको कार्यकाल कस्तो रह्यो हजुरको अनुभवमा?
मेरो भनाइ नेपालमा एउटा 240 वर्षको राज संस्थालाई पाखा लाएर हजारौँ दसौँ हजार वर्षको अगाडिको सनातन हिन्दू राष्ट्रलाई पाखा लाएर पश्चिमा मुलुकको प्रभावका कारणले आज नेपालमा कम्युनिस्ट स्थापित गर्छु भन्ने जो थिए, आज यो मुलुकको अवस्था नेपाली जनताले अहिले देखिएको अवस्था छ। र यसले 2 वर्षको कार्यकालमा यो कम्युनिस्ट सरकार, दुई तिहाईको सरकार, दम्म बोकेको सरकारले एउटा झिगो मार्न सकेको पनि छैन। र आर्थिक रूपले विकासको गतिमा अहिले 20% पनि आर्थिक रूपले खर्च गर्न सक्ने अवस्था देखिएको छैन। र त्यसमा पनि भ्रष्टाचारले भ्रष्टाचारले गाँजेर यो अगाडि बढेको छ। यो सरकार यो द्रव्य कम्युनिस्ट, म यसलाई द्रव्य कम्युनिस्टको रूपमा मैले लिएको छु। विकासका कुरा छोडिदिउँ, किसानका कुरा छोडिदिउँ, व्यापारीका कुरा छोडिदिउँ, तल्लो सर्वसाधारणका कुरा छोडिदिउँ, आज चरममा आज खाद्य वस्तु हरेक वस्तुको भाउ बढेको छ, बढाइएको छ कमिसनको कारणले। कमिसन ढाडै सेक्ने गरिने गरिब जनतालाई कमिसन लादेको छ। र यो प्रदेशका कारणले आज यो मुलुक हेर्नुहोस् 1240 जनालाई राज्यले ढिकुटीबाट तलब भत्ता जान्छ, त्यसमाथि पनि भ्रष्टाचारले देखिहाल्नुभयो, सुनिहाल्नु भएको छ। यो मुलुकमा एउटा निर्मला काण्ड देखिहाल्नु भएको छ। एउटा गरिब किसानकी छोरीको निकास दिन यो सरकार सक्दैन। 33 क्विन्टल सुनको हेर्नुहोस् आज कसले पक्रियो त्यो निकास दिन सक्दैन। माई बढी 4.5 अरब भ्रष्टाचार गरेर त्यसको निकास दिन सक्दैन, कसले गरौँ भन्न सक्दैन। अहिले 70 करोडको देखिहाल्नुभयो तपाईँले, हेर्नुहोस् अरू यसमा कति कति भ्रष्टाचार हेर्नुहोस्। 6 वर्ष बाँकी हुँदा हुँदै यतिलाई ठेक्का दिन्छ, ठेक्का दिन्छ। त्यो ठेक्का दिनुपर्ने कारण हेर्नुहोस्, रिसोर्ट गोकर्ण रिसोर्ट, हरेक रिसोर्टहरू आज ठेक्काको अवस्था दिएको छ, मनोमली गरेको छ। संविधान एकातिर अर्कोतिर नेपाली जनतालाई यो अवस्था सिर्जना गरेको यो देखिएको अवस्थाले यसले कुनै पनि निकास दिन सक्दैन यो सरकारले। र यो मुलुकमा सनातन हिन्दू राष्ट्र स्थापना भएन भने, संवैधानिक राज संस्था स्थापना भएन भने मुलुकले कुनै हालतमा निकास पाउने अवस्था मैले देखेको छैन। एमसिसी यस्तो हो म होइन, अमेरिकालाई म हेर्नुहोस् स्वागत, उहाँ ठुलो देश, सबैलाई संरक्षण गरेर लिएर जाने देश, तर हाम्रो सार्वभौम नेपाल, हामी कसैको उसमा पनि अस्तित्व नबसेको, हामी एउटा देश, स्वतन्त्र देश नेपाल, र हाम्रा सबै छिमेकी देश चीन, भारत हाम्रा छिमेकी देश हुन् र अरू देश पनि हाम्रा देश, हाम्रा नजिकका देशहरू हुन्।
हजुर हजुर, पास हुनुपर्छ कि पर्दैन? हजुर हजुर हजुर
त्यसैले हामी कसैको गुलाम बसेर हिँड्न चाहन्नौँ, कसैको गुलामी बस्न नेपाली जनता चाहँदैनन्। र यो मुलुकमा अहिले एमसिसी भनेको नेपाली जनताले युएनओ आएर पाउरोटीमा पछि पछि फ्याँक्दै जान्छ, जनताले खाने अवस्था त सिर्जना गर्न खोजिएको छ, यानि सैनिकीकरण गर्न खोजिएको छ। त्यो नेपाली जनतालाई सही छैन र मेरोतर्फ मलाई पनि सही छैन। हामी स्वतन्त्र नागरिक नेपाली हौँ, सार्वभौम नेपाली हौँ, कसैको गुलाममा बसेको नेपाली होइनौँ र हामी सबैलाई मान्दछौँ, छिमेकी देशलाई मान्दछौँ। म यो एमसिसी पास हुनुपर्छ, एमसिसी नेपालमा भित्र हुनुपर्छ भन्ने पक्षमा छैन। चीनले 55 अरब रुपियाँ संसद नराखिकन संसदमा पास नगराइदिँदा हुने अमेरिकाले त्यो दिन के आपत्ति छ र संसदमा किन पासै गराउनु पर्ने अवस्था किन? प्रश्नवाचक चिन्ह यसमा मैले देखेको छु। धन्यवाद। कार्यकारी राष्ट्रपति मुलुकको लागि राष्ट्रपति एउटा खोपीको राष्ट्रपति बनाउने अहिले कार्यकारी राष्ट्रपति अब राजाको रूपमा अहिले सिर्जना गर्न खोज्ने हो भने मैले भन्नु केही पनि छैन। तर यो मुलुकमा कार्यकारी प्रधानमन्त्री भएर राष्ट्रपति खोपीको राष्ट्रपति र हामी त्यो खोपीको राष्ट्रपति मान्ने अवस्था छैनौँ। हामीले भनेका छौँ संवैधानिक राज संस्था यो मुलुकमा रहन्छ, कार्यकारिणी प्रधानमन्त्री भयो भने मात्रै मुलुकले निकास पाउँछ, नभए निकास पाउन सक्ने अवस्था छैन। मैले देखेको छु।
के कुरा राजाको बारेमा पनि भनिदिनु न, हाम्रो राजाको बारेमा।
यो मुलुकमा राज संस्था 240 वर्षको राज संस्था अहिले रहेन भने हामी नेपाली जनतालाई झन् कठिनको अवस्था आउँछ, झन् दुःखको अवस्था आउने पर्छ। हामी भन्छौँ नेपालमा राज संस्था चाँडै नै स्थापित हुन्छ, त्यसमा कुनै शङ्का छैन। अब नेपाली जनतालाई शङ्का कुनै पनि शङ्का छैन।
हामी चाहिँ के भने पार्सिवल लन्डनको इतिहास पढेर हिन्दू भनेका सिन्धु नदी पारीबाट आयो भन्ने बुझ्छौँ हामी, त्यो होइन। हिन्दू शब्दको व्युत्पत्ति कसरी भएको छ भने हिमदु, हिम नदीबाट सिन्चित प्रदेशमा बस्नेहरू। अहिले पनि हाम्रो आदिवासीहरूले नदीलाई दी दु भन्छन्, गुरुङहरूले दी भन्छन्, मगरहरूले पनि दी भन्छन्। सबै त्यो नदीको नामहरू तादी मादी मर्स्याङदी हामी भन्छौँ नि, त्यो सबै ती दी दुबाट नामहरू छन्। किनभने हिमदु त्यो अपभ्रंश भएर काहीँ दी भएको छ, काहीँ दु भएको छ।
नेपालको सदस्य यहाँलाई चाहिँ मङ्गलमय र हार्दिक स्वागत बधाई।
अनि टोप बहादुर श्रेष्ठ स्याङ्जा, टोप बहादुर श्रेष्ठजी।
टोपबहादुर श्रेष्ठ,
हजुर।
टोपबहादुर हार्दिक हार्दिक मङ्गलमय स्वागत यहाँलाई र फेरि बधाई पनि।
अनि लक्ष्मी अधिकारीजी काठमाडौँ, ए पुष्कर जङ्गमजी।
ओहो जङ्गम बाबु, ल ल, हार्दिक हार्दिक स्वागत सनातन संस्कृति समाज नेपालमा। हस्, हार्दिक बधाई।
विक्रम बहादुर बमजी, विक्रम बहादुर बमजी।
ल एकदम बमबाट एकदम
सन्दीप झाजी।
सनातन संस्कृति समाज नेपालले हार्दिक शुभकामना बधाई। ल
सन्दीप झाजी सप्तरी।
सन्दीप झाजी, ल हार्दिक स्वागत सनातन संस्कृति समाज नेपालमा।
अनि गोमा आचार्यजी।
त्यही भएर मैले बायोडाटा भनेका थिएँ।
घनेन्द्र बहादुर बस्नेतजी।
हजुरलाई पनि केन्द्रीय सदस्यको रूपमा चाहिँ भनेर हामी सल्लाह।
ल धनञ्जय, हार्दिक हार्दिक मङ्गलमय स्वागत सनातन संस्कृति समाज नेपालमा। हस्
दिनेश महर्जनजी, दिनेशजी खै, दिनेश महर्जनजी।
हस्, हजुरको शुभ नाम? रोमा। ल, यहाँलाई धेरै धेरै हार्दिक स्वागत छ र बधाई पनि छ। हस्,
अर्को तारक केसी हुनुहुन्छ गुल्मीको, उहाँ अहिले अलिक एकदम सरी।
ल, हार्दिक हार्दिक स्वागत। सनातन संस्कृति समाज नेपालमा जन्म।
समाजसेवी वन्दना मल्लज्यू, उहाँले यो सनातन संस्कृतिको विषयमा धेरै जानकार पनि हुनुहुन्छ, कला संस्कृतिको विषयमा पनि उहाँलाई पनि बधाई दिन चाहन्छु। त्यस्तै साह्रै स्वर्ग धनी, नेपाल मात्रै नभएर विश्वमै जहाँ जहाँ नेपाली बस्छ त्यहाँ सन्तोष दवारीको आवाज पुग्छ। उहाँ सन्तोष दवारी हाम्रो माझ राम्रो भजन पनि गाउनुहुन्छ, राम्रो राष्ट्रिय कलाकार हुनुहुन्छ। उहाँलाई हामीले सचिवमा नियुक्ति गरेका छौँ, उहाँलाई पनि सम्मान गरौँ। त्यस्तै हामीले एउटा साह्रै राम्रो नाच्ने मोडल रिया भण्डारी हामीले उहाँलाई सचिवमा तोकेका छौँ, तर आज उहाँहरूको ठुलो प्रोग्राम भएकोले उहाँहरू हामी समक्ष उपस्थित हुनु भएन। त्यस्तै समाजसेवामा साह्रै समर्पित, हामीलाई साह्रै माया गर्नु हुने दिदीज्यू, सबैको नजरमा सबैको मनमा बस्न सफल सावित्रा छेत्रीज्यूलाई हामीले कोषाध्यक्षमा नियुक्ति गरेका छौँ। उहाँलाई दोहोऱ्याएर खाता लगाइदिने हो कि। त्यस्तै काभ्रेबाट अति कला संस्कार र संस्कृतिलाई माया गर्ने, सनातन हिन्दू धर्मलाई कसरी अगाडि बढाउन सकिन्छ सर भनेर मसँग बारम्बार जिज्ञासा गर्नुहुने, कलाकारलाई साह्रै माया गर्नुहुने र काभ्रेमा सबैको नजरमा बस्न सफल कृष्ण तिमल्सिनाजी, उहाँलाई पनि हामी खाता लगाएर सम्मान गर्छौँ। उहाँलाई कोषाध्यक्षमा हामीले नियुक्ति गरेका छौँ, उहाँ काभ्रेबाट आउनुहुन्छ। त्यस्तै विश्वमा सारङ्गीको मिठो आवाज, नेपालमा मात्रै नभएर विश्वमा एउटा सारङ्गीको मिठो आवाज दिन सक्नुहुने सफल गायक, वाद्यवादक, हामी सबैको प्यारो गायक, हाम्रो गायक र हाम्रो वाद्यवादक बलराम गन्धर्वजी, उहाँलाई हामीले सदस्यमा नियुक्ति गरेका छौँ। बलराम गन्धर्व उहाँ हाम्रो सहयात्री पनि हुनुहुन्छ। प्लिज ताली बजाउनलाई कन्जुसाइ नगरिदिनुहोस्। त्यस्तै मिठो स्वरको धनी अनि मादल, हार्मोनियम, गिटार सबै बाजा, नेपाली बाजा बजाउनु सक्ने दाई दिलबहादुर गन्धर्व, उहाँलाई पनि हामीले सदस्यमा नियुक्ति गरेका छौँ। अनि स्वरको धनी भजन गाउन सक्ने, भर्खर स्ट्रगल गर्दै हुनुहुन्छ बहिनी कमला नेउपाने, उहाँलाई हामीले सदस्यमा नियुक्ति गरेका छौँ।